उहाँले हामीले भन्यौँ तपाईँ सभामुख भइदिनु होला, नेपाली काँग्रेसको कार्यकर्ता हुनुहुन्थ्यो, जब यो मेचमा तपाईँ आउनुभयो तपाईँ तटस्थ हुनुपर्छ, तपाईँले यो काम गर्नु हुँदैन भनेर हामीले भन्यौँ। कति कुराहरू उहाँले हाम्रो कुरालाई मान्नु भएन, यो कहाँ हुन्छ बेलायतको जस्तो भन्नुभयो। संजोगले 10-15 दिनभित्रै बेलायतको पूर्व सभामुख आएर लिखित भाषण दिनुभएको थियो, त्यो भाषण मैले उहाँलाई दिएँ। हेर्नुहोस्, म जुन पार्टीबाट पहिले निर्वाचित भएको थिएँ त्यो निर्वाचनपछि मैले कहिले पनि मेरा मन्त्रीहरू भेटिनँ, मैले पार्टीको काम गरिनँ, पार्टीको अफिसमा गइनँ। साथसाथै सभा मन्त्री पद पनि लिँदैन, त्यो मन्त्रीभन्दा माथिल्लो पद हो सभामुख भनेको। यी सबै कुराहरू हामीले भन्यौँ। तर नेपालमा राजनीति गर्नु भनेको मन्त्री हुने, पैसा खाने, आफ्नो मान्छे भर्ना गर्ने, नचाहिने नराम्रा कुराहरू सबै गर्ने एउटा अठोट लिएर आउँदो रहेछन्। मलाई लाग्छ स्कुलले नै गल्ती भएको हुनाले हाम्रो देशले यस्तो स्थिति बेहोर्नु परेको है। यो एउटा पृष्ठभूमि भयो। अब यो पृष्ठभूमिमा जसरी यो अविश्वासको प्रस्ताव आएको छ त्यो एक प्रकारको षड्यन्त्रमूलक हो। दुईटा आधारमा भन्छु। पहिलो कुरा, एउटा संयुक्त सरकारमा बस्ने महत्त्वपूर्ण जुन घटक हो त्यसले हाम्रो नीतिमा यहाँनिर फरक पर्यो सम्झौता अनुसार, साथसाथै कार्यक्रममा यहाँ बदलाव भयो, त्यसकारण हामी राजीनामा दिन्छौँ र उहाँले जनताको सामने भन्नुपर्ने हो, पहिलो कुरा। दोस्रो कुरो, जब संसदमा दर्ता भयो, दर्ता भएको कुरो थाहा छैन, संसदको बैठक नबोलिकन अचानक यति गते अब छलफल हुने भयो भनेर बारे भन्नुभयो।
अविश्वास प्रस्ताव
जबकि त्यसमा त्यो बैठकको जुन मसँग त्यसको कापी नै छ, त्यो कापीमा प्रष्ट भाषामा लेखिएको छ, अब 31 गतेको दिनको 1 बजे भनेर भनिएको छ, सम्माननीय सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाउनु हुने भनेर यस्तो प्रश्न हुँदा हुँदै पनि त्यो कार्यक्रमै भएन।
हजुर,
राष्ट्रपतिको सन्देश पनि सुनाउनु भएन उहाँले, अचानकले स्थगित गरिदिनु भयो भनेपछि यो षड्यन्त्रमूलक काम भयो।
अब यस एउटा सभामुखले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो भूमिका निर्वाह गर्नु भएन। अब आजको व्यवस्थापिका संसदको गतिविधि चाहिँ कसरी अगाडि बढ्नुपर्छ र बढ्ला त अब यो बडा अप्ठ्यारो अवस्थामा प्रवेश गरेको
अब यो त देखियो कि मर्निङ सोच the day भने जस्तै अविश्वासको प्रस्ताव आउनुभन्दा पहिले नै उहाँको निवासमा नेपाली काँग्रेसका केही नेताहरू र माओवादी केही नेताहरू गएर छलफल गरेको। उहाँ तटस्थ व्यक्ति भएको हुनाले उहाँले त्यो इन्टरटेन गर्नुहुने थिएन। दर्ता गर्ने त्यहाँ संसदीय कार्यालयमा हो। त्यसरी सभामुखलाई समेत राजनीतिक खिचनीमा तानियो। यो एकदम गलत कुरा भयो। उहाँ नैतिक रूपले उहाँ फसिहाल्नुभयो। त्यसकारण उहाँले हिजो अस्ति भन्नुभयो, अब म राजनीतिक कार्यकर्ता भएको हुनाले मैले गर्छु यो काम, म मरे पनि यो काम गर्छु भनेर उहाँले भन्नुभयो। उहाँले भन्नुहोला, मनमा होला, अरूले पनि बुझ्नुभएको होला, उहाँले बन्दुकको काम गरेर आउनुभएको, एउटा सिपाही भएर आउनुभएको हुनाले उहाँको कर्तव्य त्यो हो। तर राजनीतिक व्यक्तित्वको व्यक्तित्व अर्कै हुन्छ। फेरि नेपालमा त सेनामा जाने त ब्रिटिस सेना, इन्डियन सेना, विभिन्न सेनामा जाने नेपालीहरूको कुनै कमी छैन। तर सभामुख भनेको उहाँ मात्रै हुनुहुन्छ सेनाबाट आएको। फेरि त्यसो भएको हुनाले हिजोको उहाँ व्यक्तित्व र आजको व्यक्तित्वमा फरक छ। सभामुखलाई यदि राजनीतिक दलगत राजनीतिमा तान्ने हो भने त्यो प्रजातन्त्र होइन, त्यो संसदीय परम्परा होइन।
त्यो उहाँले आफ्नो मर्यादा
पार्टीले उहाँले जसरी तान्नुभयो त्यो पनि गलत भयो। अब यदि उहाँले एउटा मर्यादित ढङ्गले आफ्नो सभामुखत्व सञ्चालन गर्नुभयो भने उहाँले सबभन्दा पहिले अस्ति दिएको 31 गतेको कार्यक्रम छ त्यो कार्यक्रमलाई उहाँले सञ्चालन गर्नुपर्छ। त्यो सिद्धेपछि उहाँले अविश्वासको प्रस्तावमा आउनुपर्छ। यदि उहाँले यो बैठक किन बोलाउनु भयो? बैठक भने बैठक होइन, यो संसदको बैठक हो। संसदको बैठकले उहाँले त्यसरी इन्कार गर्न पाउनुहुन्न, अरू राजनीतिक पार्टीले पनि इन्कार गर्नुहुन्न, जसले संसदीय व्यवस्थाले मानेको हुन्छ। एउटा कुरा। त्यसकारण अब यहाँबाट सुरु भयो भने स्वाभाविक रूपले चल्छ। संसारमा अविश्वासको प्रस्ताव त नेपालमा पनि आएको, अरू ठाउँमा पनि आएको छ, त्यो अनुसार गर्छ। बहुमतले जे भन्छ त्यही कुरो निर्णय हुन्छ। तर कहिलेकाहीँ हामीले के सोचौँ भने संसारका सबै संसदले राम्रै काम गरेको हुन्छ भन्ने पनि होइन। त्यो त जनताको चेतनाको स्तर, अन्तर्राष्ट्रिय स्तर, प्रेसर सबैमा पनि निर्भर हुन्छ। उदाहरणको निम्ति सिक्किमको संसदको बहुमतले, अत्यन्त ठुलो बहुमतले त भारतसँग मिल्ने निर्णय गरेकै हो नि। अब के नेपालमा हामीले यही गर्न चाहेको हो? मलाई लाग्छ नेपाली जनताले यो चाहेको होइन,
संसदले जे निर्णय गर्छ त्यो सबै स्वीकार्य हुन्छ भन्ने मान्न सकिँदैन।
होइन। त्यस कारणले सरकारले यस्तो पनि अधिकार दिएको हुन्छ संसारमा कि त्यो संसदलाई भङ्ग गर्ने, साथसाथै सैनिक शासन लाग्ने, त्यस कारणले सेना राखेको हुन्छ। त्यो फुलदानको गुलाब होइन सरकार भनेको। देशै जाने हो भने आक्रमण हुने भयो, अर्थतन्त्र समाप्तै हुने भयो या गृहयुद्ध हुने भयो, त्यस्तो स्थितिमा सरकारले चुप लाएर हेर्नुहुन्न।
रोल अफ प्राइम मिनिस्टर भन्छ नि, एज अहिलेको रुलिङ पार्टी यो नेकपा एमालेको नेतृत्वको सरकार अर्थात् केपी ओलीले, नेकपा एमाले यस बेला कस्तो भूमिका निर्वाह गर्नुपर्छ यस सवालमा?
देशलाई जोगाउने कुरा उहाँहरूको काम हो। तर अघि मैले जुन भने सभामुख यो प्रधानमन्त्रीज्यू र प्रचण्डजी र हामी भएको बैठकको कुरा गरेँ नि, पछि सबैको कुरा सुन्नुभयो प्रधानमन्त्रीजीले। अनि सबैको कुरा सुनिसकेपछि उहाँले भन्नुभयो देशको स्वतन्त्रता र सार्वभौमिकतालाई आँच आउने बाहेक तपाईँले भन्नुभएको कुरा सबै म मान्छु भनेर भन्नुभयो। मैले पछि एक्लै भने उहाँलाई, यो तपाईँको अडान भएसम्म हामी तपाईँलाई समर्थन गर्छौँ, यो देश र जनताको हितमा छ। अब नभेटेको त धेरै दिन भयो, अब तपाईँले जसरी वक्तव्यबाट सुन्नुहुन्छ मैले पनि त्यति नै सुन्ने हो। उहाँले यो स्ट्यान्डलाई छोड्नु भएन भने देशको कल्याण हुन्छ। र अरू राजनीतिक पार्टीहरूले पनि हिजो जे कुरा मनमा राखेको भए तापनि हस्ताक्षर गर्नु, देश र जनताको अहितमा हुने कामहरू उहाँहरूले गर्नु भएन भने त्यो देश र जनताको हितमा हुनेछ।
तर अब देशको सबभन्दा मन्त्रीले नि त्यो हिम्मत गर्नु होला, त्यो अहिले अड्ने जुन उहाँले जुन अठोट गर्नु भएको छ नि, त्यो संविधानले कता कता फेरि अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि अविश्वास प्रस्ताव सामना उहाँले गर्ने भनेर अलरेडी भनिसक्नु भएको छ। तत्पश्चात उहाँ काम चलाउ, अल्पमतमा पर्छ काम चलाउमा परिणत हुन्छ सरकार। त्यसपछि अर्को प्रक्रिया प्रारम्भ हुन्छ। हुँदा हुँदा त उहाँले हात धुनुपर्ने पदबाट र अर्कोलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। अब उहाँकै भनाइलाई मान्ने हो भने अर्कोलाई हस्तान्तरण गर्दा त ब्याट्रीबाट सञ्चालितले त्यो राजपाटमा फेरि कब्जा जमाउने भयो। त्यस्तो बेलामा यहाँहरूको भूमिका के त अब? किनभने उहाँ एज अ सिटिङ प्रधानमन्त्री त्यो भनिरहनु भएको छ, हेर्दा हेर्दै त्यसको हातमा चाहिँ सत्ता जाने।
अब उहाँले भन्नुभएको अब जसो कि म चाहिँ सामना गर्छु भनेर जे भन्नुभएको छ त्यो त स्वाभाविक रूपले राजनीतिक कार्यकर्ताले समर्पण गर्दैन है। त्यसको अर्थ होला ल तपाईँलाई हामीलाई अविश्वासको प्रस्ताव राख्ने भयौँ, अब तपाईँले राजीनामा गर्नुहोला भनेको बेलामा अब त्यो त त्यो प्रक्रिया पनि नआउँदा राजीनामा त गर्दैन। त्यसो भएको हुनाले म सामना गर्छु भन्नुभएको स्वाभाविक कुरा हो है। अब त्यो प्रोसेस कसरी जान्छ फेरि त्यो विषयमा त अलग्गै छलफल गर्नुपर्ने भयो। तर अहिलेको स्थिति ब्याट्रीबाट चलेको हो होइन या बहुत कुराहरूमा दिन अगाडि हाम्रो भारतको र नेपालको प्रबुद्ध व्यक्तिहरूको एउटा बैठक भएको थियो। कुरेशी भन्ने त्यहाँको नेताले बैठकपछि उहाँले दुईटा कुरा भन्नुभएको, कोश्यारी उहाँले भन्नुभएको छ दुईटा कुरा, अबदेखि जङ्गे पिल्लर रहँदैन।
भगत सिंह कोश्यारी,
हेर्नुहोस् है, जङ्गे पिल्लर रहँदैन भनेको नेपालको सिमाना रहँदैन, भारतमा मिल्छ भने हो त्यसको अर्थ होइन भने उहाँलाई अब जवाब दिनुपर्छ। दोस्रो कुरो उहाँहरूले भुटानी जनता जस्तै तपाईँहरू खुसी हुनुहोला भनेको, त्यो भनेको हे नेपालीहरू तिमीहरूलाई हामी भुटान सरहको मान्यता दिन्छौँ भने हो। भुटानको मान्यता भनेको परराष्ट्र मामला भारतसँग हुने, सल्लाह गरेर मात्रै गर्ने, र गृह मामला पनि उनीहरूले भने जस्तो हुने, प्राकृतिक स्रोत र साधन त भारतको हातमा जाने, यो कुरा हो। त्यसकारण के यसलाई नेपाली काँग्रस ये माओवादीहरूले खोजेको यही हो। मधेसवादीहरूको कुरो मैले गर्नै परेन, त्यो सबै जगजाहेर भइसकेको छ। तर म के भन्छु भने तराईका सबै कामदार जनताहरू त्यस्ता छैन, उनीहरू त पीर मानिरहेका छन्। हिजो हामी नेपालमा थियौँ, आज यो पिलरहरू सारेको छ, अब हामी भारतको नागरिक भयौँ, कसरी भयो, हामी भारतको नागरिक हुन चाहँदैनौँ भनेर भनिरहेका छन्। काम मामको रोजगारको हामी खोजी गरिरहेका छौँ, मुयानी हकको खोजी गरिरहेका छौँ, जमिन जोत्दै गउनुपर्छ भनेर भन्ने त्यहाँका जनताहरू। यो बिहामा हामीले दहेज प्रथाले गर्दाखेरि हामी धेरै मारिएका छौँ, बर्बाद छ, समाज बर्बाद छ। के तराईवादी पार्टीहरूले यी कुराहरू कहिल्यै अगाडि ल्यायो जो व्यापक जनताको समस्या छ? त्यसकारण अहिले उहाँहरूले भनिराख्नु भएको जुन कुराहरू छ, संविधानमा संशोधन आदि कुराहरू, हिजो मात्रै नागरिकता पाउनेहरू विदेशीहरूले पनि जन्मसिद्ध नागरिकहरूले जस्तै राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, कमान्डर इन चिफ हुने, प्रधान न्यायाधीश हुने अधिकारहरू चाहियो भनेर भनिरहेछन्। त्यो उहाँहरूको माग भन्दा पनि विदेशीहरूको माग हो भनेर हामीले बुझिआएका छौँ। यो कुरासँग हामी सहमत हुन सक्दैनौँ। तराईको जनताको विषयमा हामी सबैले सोच्नुपर्छ, त्यो नेपाली जनता नै हो, कहाँ पहाडमा होस् या तराईमा होस् या हिमालमा होस्, सबै जनताले रोजगारी पाउनुपर्छ, सबैको ग्यारेन्टी हुनुपर्छ रोजगारीको भनेर संविधानमा राख्नै खोजेको हौँ हामीले,
समस्या नेतृत्वको मात्रै हो, समग्र तराईका जनतामा त्यो खाले समस्या रहेन।
तराईको जनताको होइन। साथसाथै भारतीय जनता र नेपाली जनता यसरी नै पीडित छन्। अरू देशलाई थिचोमिचो गर्ने सरकारहरूले कहिले पनि आफ्नो देशलाई पनि राम्रो गर्दैनन्, जनताले पनि राम्रो गर्दैन। जसरी हामी थिचोमिचोमा परेका छौँ भारतीय एकाधिकार पुँजीको, हामीभन्दा भारतीय जनता झन् पीडित छन्। 50 भारतीय जनताले एक छाक मात्रै खान्छ। त्यो भएको हुनाले भारतीय जनतासँगको हाम्रो मित्रता नङ्ग्रो मासुको जत्तिकै हो। हामी मध्ये कति त विभिन्न कालमा हामी भारतबाटै आएका हौँ, कोही वैशालीबाट कोही कहाँबाट आएका हुन् भन्ने हाम्रो सम्बन्ध त्यस्तो छ। तर भारतसँग, भारतीय जनतासँग हाम्रो विरोध होइन। भारतीय एकाधिकार पुँजी र त्यहाँको शासक वर्गसँग हाम्रो मतभेद छ नीतिगत रूपले।
अब यसका बावजुद पनि नि काङ्ग्रेस, माओवादी केन्द्र र मधेस केन्द्रित दलको सरकार बन्यो भने चाहिँ त्यसपछि उत्पन्न हुने अवस्था के हुने? जस्तो यहाँले भन्नुभयो नि, यो चाहिँ बडा अप्राकृतिक र यो बाह्य तागत, प्रधानमन्त्रीले पनि त्यही भन्नुभयो, यहाँ पनि त्यही खाले विश्लेषण आयो। त्यस्तो अवस्थामा गर्ने के त?
दुईटा बाटो होला जस्तो हामीले पिर दिनुपर्ने हो। एउटा कुरेशीले अस्ति जे भनेको छ त्यस्तो हुने हो भन्ने देशको होसियारी दुर्भाग्य नै हो।
कोसियारी
होइन, नेपाली काँग्रेस, माओवादी र मधेसवादी दलहरूले पनि भारतीय एकाधिकार पुँजीको विरोधमा देशको स्वतन्त्रता र सार्वभौमिकताको निम्ति लड्छ भन्ने ओलीजी र उहाँहरूको विचारमा त फरक आएन। तर त्यस्तो होला भन्ने कल्पना गर्न गाह्रो अहिले भइरहेछ। अब भरे संसदका गतिविधिहरू के होला नि त्यसले त्यो कुरालाई प्रश्न पारेछ।
तपाईँ के देख्नुहुन्छ, यो काङ्ग्रेस, माओवादी केन्द्र र मधेसी मिलेर नयाँ सरकार बन्ने सम्भावना देख्नुहुन्छ कि यही सरकार यतिकै केही समय चल्छ जस्तो लाग्छ? विश्लेषण मैले सोध्न चाहेँ।
मलाई लाग्छ त्यो त्यति सजिलो होला जस्तो भन्ने लाग्दैन, जटिलताहरू छन्। साथसाथै अब जब देश खाल्डोमै जाने निश्चित भइसकेपछि सरकारमा बस्ने पक्षले पनि त्यसरी त्यसलाई सहिलैसित जान दिनुहुन्छ जस्तो भन्ने मलाई लाग्दैन।
तर एमालेमा पनि खाले प्रधानमन्त्रीले राजीनामा गर्दा ठिक, किन तपाईँको साख किन बिगार्नुहुन्छ? अन्ततोगत्वा संसदीय व्यवस्थामा त्यहाँ अल्पमा परेपछि भोलि छोड्नै पर्छ भन्ने दृष्टिकोण पनि त्यो एमाले भित्र पनि छ भनेर आम सञ्चार माध्यममा आएको कुरा मैले बताइरहेँ।
अब त्यस्तो नभएसम्म यस्तो कदमै चाल्दैन। अङ्ग्रेजहरूले नेपालमा हमला गर्नुभन्दा पहिले दरबारमा पनि अङ्ग्रेजमुखी मानिसहरू भएकै हुन्, उनीहरूले नै सम्झौता गराउन प्रेरित गरेको हो। नि संसारमा जहाँ पनि त्यस्तो, चीनमा 1840को यो अफिम युद्धपछि सन्धि सम्झौता गर्दाखेरि क्यान्टनको गभर्नरलाई नै बदलेको हो, दलाल गभर्नमेन्ट पठाएपछि त देशै गयो। त्यसकारण कुनै एउटा आक्रामक देशले कुनै देशलाई आक्रमण गर्दा भित्री कुरा नमिलेसम्म, भित्री कुरा नबताउने विश्वासघातीहरू नभएसम्म त्यस्तो कदमै चाल्दैन। त्यसकारण हाम्रा राजनीतिक पार्टीहरूमा एउटा ठुलो समस्या भनेको यही हो। मैले एउटा किताब तपाईँलाई दिएको होला गुप्त दस्तावेज भने, दोस्रो विश्वयुद्ध जित्न सक्ने सोभियत सङ्घको कम्युनिस्ट पार्टीमा पनि विदेशी गुप्तचर विभागका एजेन्टहरू थिए भन्ने कुरा त्यसमा प्रष्टसित लेखेको छ।